नमस्कार, म गोविन्द जोन राणा, कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि शाखा अन्तर्गत पाँचौँ सेमेस्टर अध्ययनरत हामी छात्र र छात्राहरू यस एग्रिकल्चर कम्युनिकेसन्स अन्तर्गत आज हाम्रो प्रोजेक्ट रहेको छ ड्रामा प्रेजेन्टेसन गर्ने। यस हाम्रो ड्रामा नाटक चाहिँ केमा आधारित छ भनेपछि सामाजिक वियोगान्तरमा आधारित भई हाम्रो नाटकको शीर्षक रहेको छ माटोको आँसु। र हाम्रो यस नाटक प्रेजेन्ट गर्नको लागि हाम्रो साथीहरू हुनुहुन्छ, विभिन्न पात्रहरू हुनुहुन्छ। पात्र जो हरि हुनुहुन्छ, जो सोझो गरिब किसान हुनुहुन्छ, सुमित्रा हरिको श्रीमती, विजय हरिको छोरा जुन एग्रिकल्चर पढेर पास भइसक्नु भएको छ, बैंकर पौजवालासँग मिलेको पात्र, बैङ्क कर्मचारी मे मात्रै खोज्ने ठुलादाई, नेताको नजिकको मान्छे, कृषि अनुदानलाई दुरुपयोग गर्ने छिमेकी, गाउँलेको कुरा काटेर सहानुभूति देखाउने मान्छेहरू हुनुहुन्छ। र हाम्रो यस नाटकको सबैभन्दा पहिलो दृश्य रहेको छ बैङ्कको कुर्सी र किसानको आँसु। पर्दा खुल्छ, मञ्चमा चकाउनु आधुनिक बैङ्कको अफिस देखिन्छ। एकातिर चिल्लो सोफामा ठुल्दाई र बैङ्कको हाकिम कफी पिउँदै हाँसिरहेका छन्। अर्कोतिर च्यातिएको चप्पल र धुलो लागेको फाइल बोकेर हरि एउटा कुनामा उभिरहेका छन्। यो दृश्यले नेपालको प्रशासनिक क्षेत्रमा रहेको वर्गीय खाडललाई प्रष्ट पार्दछ। र हाम्रो दृश्य यस प्रकारले सुरु हुन्छ।
ओहो, सलाम सर, सन्चै हुनुहुन्छ?
त्यसो भए हुन्छ सर, कहाँ हुनुहुन्छ?
सर भित्र मिटिङमा बिजी हुनुहुन्छ, तपाईँ बस्दै गर्नुहोस्, म सरलाई फोन गर्छु ल।
ल
सर, हाम्रो ठुल्दाई आउनुभएको छ, हाम्रो वडा अध्यक्षको छोरो।
भन्नु है। को ठुल्दै? ए अँ, पठाउँदैछु।
हस् सर। भित्र ठुल्दाले त्यहाँ।
ल
सर नमस्ते।
नमस्ते नमस्ते नमस्ते, के
भाइ भाइ भाइ, उसलाई फ्रेमबाट बाहिर आउनु भन्नु।
आराम आराम बस्नु
धन्यवाद।
के छ अनि चिया कफीबाटै सुरु गरौँ है।
कफी।
ए बाबु होइन त, सुन न, हामीलाई दुईवटा कफी भन्न है।
हजुर सर। हस् सर।
अनि सुन त, एउटामा अलिक चिनी कम भने अलिक छिटो है।
हस् सर। हस् सर।
के छ अनि?
हामी अस्ति कुरा गरेको थियौँ नि त्यो फार्म बाख्राको।
ए त्यो तलको।
हो, त्यही फार्म।
ए अनि त्यो त अलिअलि कुरा भइसकेको थियो, के फाइल छ?
फाइल लिएर आएको।
दिनुहोस् त एकचोटि। ए तपाईँको लगभग अब सकिन लागिसकेछ। एकचोटि यो विषयमा के गर्न सकिन्छ म टिमसँग बसेर सल्लाह गर्छु नि है।
सर, यो फाइल जसरी पनि पास हुनु पर्यो, चिन्ता नलिनुहोस् न। यो फाइल पास हुने बित्तिकै 10% हजुरको खातामा
तपाईँ ढुक्क हुनु, रिपोर्ट म आफै पठाउँदैछु।
ओ हरि कता?
यही आएको थियो
म आफूलाई चाहियो।
सरले बोलाउनु भएको छ सर।
आशै भनेपछि हजुरको।
तपाईँको काम हिजै हुन्छ भनेर तपाईँ यहाँबाट जानुहोस् त।
होइन सर, मैले फोन गरेर आएको, उहाँले भोलि आउनु भन्नुभएको छ।
तपाईँ हिजो सरसँग हिजो
होइन सर, एकपटक सोध्नु न, उहाँले भोलि आउनु भन्नुभएको छ सर, एकैपटक मिटिङ।
त्यसो तपाईँ एकछिन बस्नुहोस्, म सरलाई खोज्छु। सर तपाईँ
ए राख बाबु यहाँ दिनु सर, दिनु।
अनि सर हाम्रो हर्के आउनुभएको छ।
हर्के को?
हजुर, त्यही तल्लो गाउँको हिजो आउनुभएको हर्केमा।
ए त्यो फेरि आयो।
अँ, फेरि आएको।
यसो भने त एकछिन पुरानो धुलामा देखिएको छु नि अहिले।
हस्
सर सर ऊ किन बस्नु
बिजी छु। चिन्नुहुन्छ उहाँलाई?
हाम्रै छिमेकी तल बस्छ त।
ल एउटै हो त केस।
हो, अनि हाम्रो फार्मको त के भयो त अब?
तपाईँ ढुक्क हुनुहोस् न, कुराहरू त एउटा न एउटा कागज मिलेन, के मिलेन, भित्र पुगेन, म त्यो अड्काउने काम मेरो हो। हाम्रो यो जसरी पनि जान्छ।
यहीँ आएको थियो सर, यहीँ आएको थियो।
यसो अब अलिकति एउटा मिटिङ छ, यो फाइल त्यहाँ पालेर सोध्नु, त्यहाँबाट बहिनीलाई सरले पठाउनु भएको भन्नु, काम अगाडि बढ्छ।
ल सर, मलाई है फेरि हाम्रो कुरा हुन्छ कलमा। हुन्छ।
म बेलुका त्यहाँ छु।
हस् सर।
हो सर, अनि काम भयो त?
भयो भयो। ल सुन्नुहोस् त,
हजुर।
यो राख।
ए धन्यवाद सर।
आज सदाको लागि बच्चा बच्चीलाई होइन पढाउ सढाउ राम्रोसँग होइन, अलिकति आवश्यक पऱ्यो भने कल गर ल।
हस् सर।
ल ल हस्, म लागेँ है, यो फाइल बुझाइदियो ल। ल ओके, ठिक छ नि।
धन्यवाद सर। हस् सर, धन्यवाद। ओ हर्केबा, तपाईँ छिटो जानुहोस्।
साहेब नमस्कार।
ओहो नमस्ते नमस्ते, के कामको लागि हो?
हजुर, छोराले भर्खर कृषि पास गरेर सक्यो हजुर, गाउँमै केही गर्ने धोको देखाएको छ, थोरै त्यसको लागि ऋण चाहिएको थियो हजुर।
ए तपाईँ हिजो आउनु भएन होइन?
हजुर सर, म हिजै आएको।
तपाईँको छोरो क्या हो?
होइन सर, म नै हो सर, म नै हो।
हो र?
हजुर।
यस्तो छ कुरा बाजे, तपाईँको त्यो तलको गराको नि होइन, त्यो गाउँको त्यहाँ बाटो छैन एक त, अब तपाईँलाई मैले लोन दिइहालेँ भने पनि म अब धितो पुग्दैन, ब्याङ्कले कहाँबाट उठाउनु?
हजुर, त्यही हो सर।
होइन सर, तर ठुल्दाइको पनि
अब होइन, यस्तो एकछिन एकछिन, तपाईँ त्यो ठुल्दाइको कुरा नगर्नु, तपाईँ भानभा कुरा भन्नुहुन्छ। बाबु यहाँ आज यसो गर्नुहोस् न, आज एउटा मिटिङ छ सानो, भोलि आउनुहोस् न है उहाँलाई।
होइन सर, तर ठुल्दाइको होइन सर, आज जसरी पनि चाहिएको छ सर।
बाबा, तपाईँ
एकैपटक सुनिदिनु न सर।
अब हाम्रो नाटकको दोस्रो विशेष सुरु हुन्छ। हरियो घर साँझको समय, घरमा दियो बलिरहेको छ। सुमित्रा रोटी पकाउँदै विजय उदास भएर बसिरहेको छ।
म यहाँ बस्दिनँ बुवा। ब्याङ्कले पत्याएन, छिमेकीले पनि पत्याएन। यहाँ त गरिबीको आँसु मात्रै उमार्नु बुवा। म बाहिर गएर के गर्छु बुवा? म यहाँ बस्दिनँ।
छोरा यति नआत्तिन, तँलाई त एउटै छोरालाई हामी बिगार्न सक्दैनौँ त। नआत्तिन, हामी भोलि म भोलि गएर साहुसँग हार गुहार गरेर जसरी भए पनि म थोरै सहयोग भए पनि तँलाई जुटाएर छोड्छु छोरा, त चिन्ता नगर।
साहुले पनि ब्याजको स्याज गराइसक्यो। यस्तो पाराले त घर जग्गा नै निलाम होला जस्तो छ।
ए विजय आमा, तिमी नडराउन, एउटा छोरालाई हामी यति गर्न नसक्ने हो? नआत्तिन, म गर्छु, म गरेँ सकेसम्म गर्छु म।
मैले पासपोर्ट बनाइसकेँ बुवा। ब्याङ्कले 3 लाख मागेको छ। बरु म खाडी गएरै मरिमेट्छु बुवा। यहाँ बसेर त केही उठारपाठ लाग्दैन बुवा।
छोराको यस्तो कुरा सुनेर हरि अब छोरालाई विदेश पठाउन लागिसक्नु भएको छ। व्यवस्थाको निर्णय र अन्तिम विदाई। मञ्चको एकातिर मनोरम उज्यालो हरियो सुक्रो घर देखिन्छन्। हरि एउटा कुनामा टाउकोमा हात राखेर बसिरहेको छ भने सुमित्रा छोराको फाटेको सर्ट सिक्दैछिन्। विजय पासपोर्ट हातमा लिएर भित्र छिर्छन्। यो एउटा यस्तो क्षण हो जहाँ सपनाहरू गरिबीको अगाडि घुँडा टेक्न बाध्य हुन्छ।
के गर्छस् त बाबु, अब तँलाई जसरी पनि जानै पर्ने भयो। अब दुःख पीर नमान, राम्रोसँग बसिस्, बाँकी जीवन तेरो सुखमय होस्। ल ल ल, भयो छोरा, पर्दैन। ल राम्रोसँग जा है।
आमाले सम्झिनु नि फेरि, बिर्सेला नि फेरि विदेश गएर।
मञ्चको अर्कोतिर गाउँको पुरानो बर्मीकलको चौतारी देखिन्छ। विजय हतार हतार हिँडिरहेको छ। प्रीति त्यहीँ बसेर कुर्दैछिन् र विजय चौतारा प्रीतिको अगाडि पुग्छ। विजयसँगै विजय खाडीमा गई 50 डिग्री घाममा ओभरटाइम गरिरहन्छ। ऊ निकै बिरामी हुन्छ र त्यही बेहोस भई साउको उपचार नगरिँदा हुँदा ऊ खाडीमै प्राण त्याग्छ। मञ्चमा एक्कासी कोलाहल सुनिन्छ। एउटा छिमेकी हत्किँदै विजयको घर पुग्छिन् र विजयको शव आउँदै गरेको कुरा उनको आमालाई सुनाउँछिन्।
ल ल ल, सुमित्रा, विजयको लास आएको छ,
विजय बाबु, ओए छोरा, ल ल के भयो फेरि? हेर त तेरो बुढी आमा रोइरह, हेर त, हेर त, यति बुढेसकालमा हामीलाई छोडेर जान्छस्। हेर छोरा, ए खै तेरो मुख देखा त।
यतिखेरमै बलामीले बाकस उठाउँदै लाग्दा ठुल्दाई र बैङ्क म्यानेजर नयाँ कारमा झन्डा फहराउँदै यही बाटो हिँड्छन्। उनीहरू एक्कासी गाउँलेको रिसमा बाटो रोक्छन्।
ओ गाउँले किन बाटो छेक्या हौ? बाटो छोड न हौ। सर, बाटो छोड्दैन भनेको किन हो?
के भयो, के
के भन्छ?
के भन्नुहुन्छ सर? त
बाटो छोड्नु न हौ।
बाबु खाली गर्नु बाटो, बाटो खाली गर्नु।
के भयो यहाँ?
लिनुहोस् साहब तपाईँको यो धितो। तपाईँले भन्नुभएको थियो नि आफ्नो जीवनको अमूल्य धितो ल्याउनुहोस् भनेर। हेर्नुहोस्, मैले मेरो जीवनको सबैभन्दा ठुलो धितो ल्याएको छु, मेरो जिउन जवान छोराको लास।
के भन्नुहुन्छ?
तपाईँको एक धितोले गर्दा मेरो छोरा आज बाकसमा लपेटेर आउनु परेको छ।
के गर्छ?
तपाईँको महल त हामी गरिब किसानहरूको लासबाट बनेको रहेछ साहब। हेर्नुहोस् मेरो लास।
तपाईँ जानुहोस्।
छोरा, यो हत्याराहरूले तेरो जीवन त विदेशको मरुभूमिले लग्यो भन्छ छोरा, तर मलाई थाहा छ तेरो जीवन त यो कुर्सी र सेटिङभित्र बस्ने माफियाहरूले लग्यो छोरा। मेरो जीवनमा पसिनाको मूल्य बुझ्ने कोही रहेन रहेछ छोरा। यहाँ त लासको मात्र मूल्य रहेछ छोरा।
अन्त्यमा प्रीतिले विजयको छातीमा आफ्नो टाउको राख्दै अपुरो संसारको कल्पना गर्दै हाम्रो यस नाटक यहीँ अन्त्य भएको जानकारी गराउँछ।
आज यो मञ्चमा हामीले जे देख्यौँ त्यो केवल एउटा नाटक मात्र होइन, यो त हाम्रा हजारौँ नेपाली गाउँबस्तीहरूको एउटा तितो र नग्न यथार्थ हो। यो देशको माटोमा पसिना बगाउने किसानको हातमा आज कुटो र कोदालो होइन, आफ्नो सन्तानको लास भिजेको कागजात छ। जुन माटोमा अन्न उब्जिनु पर्ने हो त्यही माटोमा आज आँसुले भिजेको छ। बैङ्कको लकरमा राखिएका सुनका गहनाभन्दा यो देशका लागि किसानको एउटा थोपा पसिना बढी मूल्यवान हुनुपर्ने हो। तर विडम्बना, यहाँ नीति र नियमहरू केवल ती पहुँचवालाहरूका लागि मात्र बन्छन् जो कागजमा खेती गर्छन् र महलमा बाली भित्र्याउँछन्। जबसम्म वास्तविक किसानले आफ्नो हक पाउँदैनन्, तबसम्म एउटा बाबुले ऋणको भारी बिसाउन आफ्नो छोरालाई मरुभूमिमा बेच्नुपर्ने अवस्था आइरहन्छ। तबसम्म यो देशले कहिल्यै समृद्धि पनि हुन सक्दैन। विजय त एउटा प्रतिनिधि पात्र मात्र हो। हरेक दिन त्रिभुवन विमानस्थलमा ओर्लिने ती राता बाकसहरूले हामीलाई एउटै प्रश्न सोधिरहेका छन्, के यो देशको माटोको सपना फुल्न प्रतिबन्ध लागेकै हो त? तपाईँहरू घर फर्किँदा यो नाटकको कथा मात्र होइन, ती अनुत्तरित प्रश्नहरू पनि सँगै लिएर जानुहोला, किनकि यो माटोको आँसु पुछ्ने जिम्मेवारी अब हामी सबैको हो। धन्यवाद।